ल है साथीहरू, हेलो, गुड मर्निङ। आज चाहिँ हामी सुँगुरको मासुको अचार बनाएर खान आँटेका छौँ। यहाँ चाहिँ म पाँच फोरन हाल्न आँटेको छु। पाँच फोरन हाल्छु।
बुङ्गो पो भन्छ नि।
हजुर?
तपाईँले बुङ्गा पो होला भनेको।
बुङ्गा। बुङ्गा, बुङ्गा, बुङ्गा। आँखैको निसाना ठ्याक्कै मैतिर। मगमग बास्ना आउँथ्यो पाँच फोरनको। बुङ्गुरेको अचार। बुङ्गुरको मासु। तर यता देखियो। हेरेर गर्नु न अलिक। घिरौला र मन्टाको तरकारी पकाउनुको लागि घिरौला, आलु, मन्टा।
ल, म पनि आज चाहिँ यसरी खानु मन लाग्छ मलाई। कत्रो रात आएको। ल, चलाउने नभएर यो झाँझरमा। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो यो खानामा चाहिँ छ भात भइगयो सधैँको जस्तै, अनि यो कोदोको दिक्तेलको कोदोको ढिँडो, अनि यहाँ छ मुन्टा, यो त मिक्स। आज मलाई यस्तो खानु मन लागेर घिरौला, मुन्टा, आलु मिक्स तरकारी छ। अनि यहाँ चाहिँ सुँगुरको मासुको अचार बनाएको छु मैले, हेर्नुहोस् है त यहीँ। यो अलिक गहिरो भएर देखिँदैन रहेछ। अनि यहाँ छ कातिर अकबरे खोर्सानीको अचार। अब चाहिँ मैले ढिलो नगरी सुरु गरेँ है त साथीहरू। एउटा चम्ची पो चाहिन्छ क्या यो तरकारी, त्यत्रो खाइसकिँदैन। ल लिएँ है त मैले, धेरै भइसकेको थियो नखाएको ढिँडो। मिठो भएछ। अकबरे खोर्सानी।
छ। बेलटारबाट पठाइदिनु भएको, बुवाले ल्याएको होला यो ओखलढुङ्गा ट्रेनिङ गर्नु जाँदाखेरि। अचारमा पिरो कस्तो भयो तपाईँलाई? ठिकै
एक नम्बर ठिक छ, अचार ठिकै छ।
हो। पिरो खानुहुन्न नि त त्यति, त्यही भएर सोधेको मैले। अमिलो रहेछ यो अचार चाहिँ कागतीको चाहिँ। अचार आतो तो।
कहिले पानी पो पर्ला जस्तो भयो त फेरि। मिठो बास्ना सरीको रहेछ त। पिरो भएर राम गाडियो पिरो त आमामामा। उनीहरूले
लास्टमा पऱ्यो।
के पऱ्यो?
लास्टमा।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। यहाँ चाहिँ अलिकति मैले छोडेको छु, अलिक खुर्सानी चाहिँ तल रहेको छ, अनि त्यही भएर भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बादमा बिदा माग्नु। Bye bye.